हेलो साथीहरू, नमस्ते अनि स्वागत गर्न चाहन्छु मेरो यस नयाँ ब्लगमा। र आज चाहिँ विशेष गरी हैन छुट्टीको समय छ, शनिबार, र आज एकदम अल्छी लाग्दो भइरहेछ।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
घाम पनि एकदम पारिलो लागिरहेछ, एकदम चर्को। अनि अनुहारमा चाहिँ पुरा के भन्छ भाइ, दिउँसै 12 बजिरहेछ अनुहारमा। घामले गर्दा अनुहार पनि एकदम लेस बिनाको जुत्ता जस्तै भइरहेछ।
अबे ओ दिवाली की फुलझड़ी जला डालूंगा अभी। जानता है ना तू किससे बात कर रहा है?
अल्छी लागेर आँखाहरू हेर्नुहोस् त सबै निदौरो भइरहेछ। र आज भने विशेष गरी के भयो भाइ? कहाँ माछा त सक्यो त, खै कहाँ छ माछा? यी अब हाम्रो केटाले माछा हेर्ने अरे, भन्नु न त यता। छैन हौ, अस्ति मारेको नि त। साथीहरू लास्टै टेन्सन भएर हो म आज त मेरो आइफोन त यस्तो दामी गरी पछार्यो कि मुटु नै ढुक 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 मुटु च्यु भने बाप रे बाप, बिग्रेको भए त भिडियो बनाउन पनि एकदम पाइन्थेन।
गया।
एकदम सिमेन्टमा है माथिबाट यस्तो भिडियो बनाउँला भनेर यस्तो यो स्टिकमा चेपेर गरेको, एकैचोटि मजाले कसिएको रहेन रहेछ कि, अनि एकैचोटि तल झऱ्यो नि त सिमेन्टमा,
खत्म।
मुटु नै च्यु भयो। के भयो अरे भाइ? जडियो? हँ? त्यसो के गरेको? घरबाजी? मोबाइल फुटेको भए त साथीहरू ओमाई गटे हुन्थ्यो। तपाईँहरूकोतिर मौसम कस्तो छ? हाम्रोतिर त हेर्नुहोस् त बाफ रे बाफ, घाम एकदम कडा लागिरहेछ। अनुहार त बाफ रे बाफ, जबरजस्ती च्यात्न पर्दैछ नि हो।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
पहाड यहीँ ठोकिदिएछ नि यो ठाउँमै। अब भने साथीहरू म तोरी भएको ठाउँमा आइपुगेको छु र अब खासै धेर छैन, किनभने यो सबैभन्दा पछाडि रहेको तोरी हो नि त, यो पछुवा मात्र सुको नि त। अनि अरू चाहिँ अस्ति खेसरमा लगाएको थियौँ, अनि खेसरमा लाउँदाखेरि यो खेसर लाउँदा भ्याइएन यो, र यसलाई चाहिँ यति नै राखेको थियौँ, खासै फलेको थिएन, पानी पनि लाउन पाइएन। र यसलाई यत्तिकै छरेर र यसलाई चाहिँ यत्तिकै उखालेर यत्तिकै राखेको थियौँ। थोरै छ, एकदम थोरै। छिटो आऊ त्यहाँ, अहिले पाडाले हान्छ नि, पाडाले अब हान्छ नि, नजिस्क न भाइ। यो अलिकता सारौँ ल। ओके साथीहरू, अब म तोरी चाहिँ यता झार्दैछु, किनभने यसलाई एकदम पिडम दिएर निकालिहाल्नु छ। अफ।
अनुपम, के हो त्यो?
साइकल।
देखाउनुहोस् त, कस्तो राम्रो साइकल देखाउनुहोस् त। वा, कसले दिनुभएको?
चेसुङ।
चेसुङले? कति राम्रो हो।
म त यो मामाले घरमा लाएर।
मामाले घर जानुहुने? कतिखेर?
एकछिन।
बाबालाई त अल्छी लागिरहेछ मामालाई जानु। ल ल बस न त, बस ल बस। कति बस न त, मामालामा के लिएर जान?
केही नलाने, बिस्कुट मात्रै।
अनि मामालाई जाँदा त कोसेली पो लिएर जानुपर्छ त। के छ त्यो कोसेली? के तयार पार्यो?
केही पारेको।
केही पारेन? अनि कोसेली बिना त कसरी जानु हौ पाहुना?
अन्डा पनि हाल्यो।
लाज पो लाग्छ नि त हौ।
लाग्दैन हौ।
आमै, तिमीलाई लाग्दैन नि, मलाई लाग्छ।
मलाई लाग्दैन।
त्यता बस न, म यता लाग्छ लट्ठीले।
तातो भयो।
लट्ठीले लाग्छ नि त, म अब यहाँ कुट्नुपर्छ। बस न हो त्यो, बस त। अनि कोसेली चाहिँ के लानुहुने?
के नलाने।
अनि अस्ति त के लान्छु भन्दै थियौ त नि? अस्ति के लान्छु भन्दै थियो? क ख ग घ एबिसी के अरे?
क ख ग घ एबिसी। मसँग
मसँग धेरै नजिस्की।
बाङ्गो पारेर लेखिदिन्छु, गोलो ठेकिदिन्छु, अनि तैँले थाहा पाउला म जस्तो साथी कहाँ पाउलास्।
म जस्तो साथी कहाँ पाउलास्। अनि
अ आ इ ई उ ऊ ए, तेरो साथीलाई बोलाइले, मेरो साथी त मर्यौ स्कुलमा भेट्यो। नसुन्नु त्यसलाई इले झलेमै त होला।
हो। ओके साथीहरू, मेरो छोरोले चाहिँ क्यामेरा बोल्दै जाने अरे, हेरौँ। त्यहाँ फेरि झार्ने होइन नि ल।
ल।
त्यहाँ मामुलाई गएर चाल्नी दिनुहुन्छ अरे, नाङ्लो दिनुहुन्छ अरे, अनि तोरी लगाउने बोरा दिनुहुन्छ अरे भनेर ल्याउनुहोस् ल।
बोरा चाहिँ होइन, हातमा बोक्छु।
हजुर हजुर,
यो चाहिँ एउटा हातमा अनि नाङ्लो एउटा हातमा।
ओके। अशेष दादालाई नि हेल्प माग्नु न ल।
यो चाहिँ
यो यहीँ राखिराख्नुहोस्।
यता।
ओके, यहीँ राखिदिइराख्छु। अनि सुन्नु न अशेष दादा, मलाई एउटा नाङ्लो र उयो बोक्नु हेल्प गर्नु, म के क्यामेरा समाइरहेको छु, तपाईँले चाल्नी र नाङ्लो बोक्नुहोस् भन्नु ल।
म चाहिँ
तपाईँ बोरा र क्यामेरा समाउनु। ओके ल लिनुहोस्।
म त ऊपर मात्रै बोल भन्ने बोल्थेँ।
हेलो गाइस, के के देखाउने देखाउनु है, देखाउँदै लानु ल। साथीहरू यहाँ यो छ भन्नु। अलिक छिटो हिँड्नु।
भैँसी लान्छ होला भैया, भैँसी लान्छ बाबा। फोन माग्नु खोजेको हो भैँसी। भन्ने पर्दा फोन कमल तुम्हारे फोटो खिचिदिनु पऱ्यो। देखिन्छ ऊ माछा मार्नु जाँदै हुनुहुन्छ। ल्याउनु एकछिन ल्याउनु, त्यो त खेचर पो ल्याउने हो त।
तपाईँलाई पाडाले खेदायो अरे। साथीहरू धमाधम एकदम तोरी कुटाइ भइरहेको छ। अनि अहिले चाहिँ सकिन आँट्यो होइन, अलिक ढाँट पनि गल्यो नि त। यता चाहिँ मेरो छोरोले आमा ल्याउनु भएको, के के ल्याउनु भयो?
दादाले मासु पकाउँदै हुन्छ।
दादाले के गर्दै हुनुहुन्छ?
अघि मासु पकाउनु भयो,
ला दादाले हेल्प गर्नु भएन तपाईँलाई?
घोगी भन्दैछ, घोगी पनि पकाउँछ।
हो।
यता चाहिँ हाम्रो कान्छो छोराले के के ल्याउनु भयो हो? चाल्नी ल्याएछ, नाङ्लो ल्याएछ, अनि बोरा पनि ल्याउनु भयो। ल हेर, गाला रातो न रातो भएछ।
भैँसीले हानिदिएको।
भैँसीले हानिदिएको कि भैँसीले हान्यो?
भैँसी।
भैँसीले हो। आजको काम पनि सके। हेर्नुहोस् त आम्मामामा, तोरीको धुलोले यस्तो अनुहार न तनुहार बनाएको छ। बाफ्रे बाफ, गाह्रो छ हौ। थोप्रा हेर्नुहोस् त, थोप्रा, बाफ्रे बाफ, के हो, गिटी हो? बिउ चाहिँ जोग्यो साथीहरू, बिउ चाहिँ मजाले जोग्यो। खाना चाहिँ
उठ्यो। बाबा।
हजुर।
घरमा के खान?
मेरो छोरालाई भोक लाग्यो अरे। अनुपम लाग्यो? यता हेर्नु त, भोक लाग्यो कि लागेन?
लाग्यो।
अहिले तपाईँले बोक्नु भएको त अब लिएर आउनुहोस् ल। गर्छ केटाले काम। यस्तो यो नामले पाडाहरू के पाल्नु हो यो? एउटा यता पनि छ। ल छिटो आऊ, छिटो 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 आउनु, छिटो लु आउन छिटो, मैले हान्दैन क्या पाडाहरूले, छिटो आउनु। कुद कुद। छिटो आऊ, हान्दैन पाडाले। ओ चल्लाहरू के ल्याएको? आम्मामामा, ल यता हेर्नु, के खाएको? खै हेलो भने। आम्मा, इन्साले के के बोकेको थियो? खै यता अनि खै मलाई को हो यता चाहिँ? हेलो भन्ने नाम भन्नु ल।